सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् लिन गरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। हजारौं घाइतेहरू र 76 जना युवाहरूको बलिदानीको जगमा उभिएको बालेन सरकारको बल र बुता वास्तविक अग्नि परीक्षा बल्ल सुरु भएको छ। दर्शकवृन्द, म बोल्दैन काम गरेर देखाउँछु भन्दै सिंहदरबारको दुलोमा बसेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनको सत्य तथ्य छानबिन गरी तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्छ कि गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन जस्तो मन्त्रालयको दराजमा धुलो जम्मा पारेर राख्छ, त्यसमा सबैको नजर छ। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले प्रष्टसँग सिधा भाषामा भनेको छ, गत साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानव अधिकार हनन गरेको र जेनजी आन्दोलनको कारक तत्त्व मुख्य यी तिनै भएको जिकिर गर्दै आवश्यक कानुन बनाई कारवाही गर्नु भनी सरकारलाई सुझाव दिएको छ। प्रतिवेदनमा रासोपाका करिब 15 जना सांसदहरूको नाम पनि समावेश गरिएको छ, जसमा रासोपाका सभापति रवि लामिछानेको नाम पनि छ। यस्तोमा अब झन्डै 2/3 बलियो बालेन सरकारले 76 जना युवाहरूको ज्यानको बलिदानी र हजारौं घाइते युवाहरू र अरबौंको राज्यको ढुकुटी दोहन भएको प्रकरणमा जोडिएका व्यक्तिहरू पर कस्तो कारवाही गर्छ, त्यसले नै बालेन सरकारको हैसियत र दर्जा मापन हुने देखिन्छ। आयोगले दोषी उप कारवाही गर्ने नयाँ बनाउने कानुनमा बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न सरकारलाई सुझाव दिएको छ। आयोगले कारवाहीका लागि सिफारिस गरेका यस्ता व्यक्तिहरू, यस्ता मुद्दाहरू उप विशेष अदालतले हेर्ने व्यवस्था मिलाउन, राजनैतिक नियुक्ति वा निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षका लागि उम्मेदवार हुन नमिल्ने व्यवस्था गर्न भनेको छ। यसैगरी प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षका लागि बन्देज लगाउन, विदेश भ्रमणमा जान 3 वर्षसम्म प्रतिबन्ध लगाउन, मुद्दा परेपछि जुनसुकै सार्वजनिक पदमा रहेको व्यक्ति भए पनि स्वत निलम्बन हुने व्यवस्था राख्न पनि आयोगले सरकारलाई सुझाव दिएको छ। आयोगको तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 30 मा उल्लेख भएका व्यक्तिहरूमा रासोपाका सांसदहरू गणेश कार्की, सुलभ खरेल, बबलु गुप्ता, हरि ढकाल, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, त्यसैगरी दीपक बोहरा, आशिका तामाङ, मनिष झा, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, हामी नेपाल संस्थाका अध्यक्ष पूर्व गृहमन्त्री सुधन गुरुङ जस्ता सांसदहरू पनि छन्। त्यसैगरी जेनजी अभियन्ता रक्षा बम, हेमराज थापा, विमल पन्त, खेमराज साउद, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, भीम उपाध्याय, रवि किरण हमाल, निश्चल बस्नेत, सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरी बहादुर कार्की, दुर्गा प्रसाई, जेरी ताम्राकार, त्यसैगरी सन्तोष राजावादी, हिमानी राज्य लक्ष्मी सिंह, निशान मैनाली सहितका अन्य व्यक्तिहरू पर अनुसन्धान छानबिन गरी दोषी देखिए कारवाही गर्न नेपाल सरकारलाई भनौँ न त्यो आयोगले सिफारिस, मानवाधिकारले सिफारिस गरेको छ। बालेन शाह नेतृत्वको सरकारले हिम्मत र आँट गरेको खण्डमा केपी शर्मा ओली, रमेश लेखक लगायतका नेताहरू 6 महिनासम्म जेलको हावा खान सक्नेछन् भने रासोपाका करिब आधा दर्जन सांसदहरूको पद पनि स्वाहा हुन सक्नेछ। जेनजी आन्दोलन भएको 9 महिनापछि आएको यो प्रतिवेदन एक कर्मकाण्डी र पीडितहरूको आँखामा छारो हाल्ने काम मात्रै हुन्छ या साँच्चीकै कार्यान्वयन हुन्छ, त्यो भने केही दिनमा थाहा हुनेछ। आफै सदन र जनताको प्रश्नहरूदेखि लुक्दै भाग्दै हिँडेका प्रधानमन्त्री बालेन्द्र शाहले मानव अधिकार आयोगको प्रतिवेदनलाई खै कसरी कार्यान्वयन गर्लान्, संशय जीवितै छ। वैशाख 27 गते एकछिन नीति तथा कार्यक्रम पेश गर्न संसद झुल्किएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन त्यसयता फर्किएर सदन गएका छैनन्। प्रधानमन्त्री शाह सदनमा उपस्थित नभएपछि प्रतिपक्षीहरूले विपक्षीहरूले विरोध र बहिष्कार गरिरहेका छन्। पछिल्लो सरकारको काम र सदनमा देखिएको रमिता कस्तो छ, एकैछिन हेरौँ यो रिपोर्टमा।
घोटिएर हात पात झरी जाउन औला, तर कोही अगाडि हात जोडिन्न।
घोटिएर हात पाउ झरी जाऊ सौला, तर कोही अगाडि हात जोडिन्न। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन नबोले पनि हाल सामाजिक सञ्जालभरि बालेन्द्र शाहको एविधा र निर्मित भिडियोहरू भाइरल भइरहेको छ। सिङ्गो देश र सिङ्गो सदनले बोल बालेन एक वचन बोल, तिम्रै बोली देशलाई छ अनमोल भनिरहेका छन्। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेन भने मौन व्रतमा देखिन्छन्। कुरा होइन काम गर्न रुचाउने बालेन्द्र शाह सरकारले 100 दिन पुरा गरेर उपलब्धि हासिल गरेका विवरणहरू सहित बोल्ने सोच बनाएको बुझिएको छ।
वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
नेपालको राजनीतिक इतिहासमै सबैभन्दा ठूलो जनलहर र झण्डै दुई तिहाई बहुमतको जगमा सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्री बालेन्द्र शाह गत साल फागुन 21मा सम्पन्न चुनावपछि सार्वजनिक रूपमा एक वाक्य पनि बोलेका छैनन्। वैशाख 28 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा संसदमा झुल्किएका प्रधानमन्त्री बालेन्द्र शाह त्यसयता लगातार सदनमा अनुपस्थित रहेका छन्। बारम्बार प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएर जवाब दिनुपर्ने माग गरिरहेका छन्। एकजना बालेन्द्र शाहका कारण सिंहको सदनमा दैनिक रदाको मचिएको छ। प्रधानमन्त्री शाह सदनमा उपस्थित नभएपछिका सबै बैठकहरूमा प्रतिपक्षी दलहरूले विरोध जनाइरहेका छन्। श्रम संस्कृति पार्टीले त पटक पटक संसद बहिष्कार समेत गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री नभए आफू सदनमा नबस्ने भन्दै सदन सुरु भएको केही समयमै विरोध जनाउँदै बाहिरिए।
प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु।
जेनजी आन्दोलनको जगमा बनेको सरकार प्रमुखले जनसरकारका मुद्दामा एक शब्द पनि नबोल्नु लोकतान्त्रिक प्रणालीका लागि सुखद सङ्केत होइन, संसद जनभावनाको ऐना पनि हो, जुन पछिल्लो क्रममा उपेक्षाको केन्द्र बनेको देखिन्छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा जस्ता प्रतिपक्षी दलहरूले सदनमा प्रधानमन्त्रीको खोजी गर्दै विरोध जनाउँदा प्रधानमन्त्री बालेन्द्र शाह भने 5 मिनटको दूरीमा रहेको प्रधानमन्त्री कार्यालयमै मस्त मग्न देखिन्छन्। संसद भनेको जनताका प्रतिनिधिहरूले मुलुकको शासकीय बागडोर सम्हाल्ने व्यक्तिसँग सीधा सम्पर्क गर्ने थलो पनि हो। प्रधानमन्त्रीले प्रत्येक महिनाको पहिलो हप्ता संसदमा उठेका प्रश्नहरूको जवाब दिने स्थापित कार्यतालिका र संसदकै नियमलाई व्यवस्था गर्नुले सार्वभौम संसदको अपमान भएको भन्दै प्रतिपक्षी सांसदहरूले खरो रूपमा सरकारको विरोध गरिरहेका छन्।
बडो अचम्म लागिरहेको छ कि यति धेरै अपार जनमत प्राप्त गरेको सरकार, झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकार र त्यसका प्रमुख यो संसदसँग किन तर्सिरहनु भएको छ, यो संसदसँग किन टाढा भइरहनु भएको छ र यसबाट यसलाई छल्न खोजिरहनु भएको छ। यो आज आम नेपाली जनता र हामी यो संसदमा प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरूको आम प्रश्न हो भन्ने मलाई लाग्छ। यो संसदले प्रधानमन्त्री उत्पादन गर्यो र आफूलाई उत्पत्ति गर्ने संसदलाई जुन इरेस्पोन्स गर्ने काम भइराखेको छ, इरेस्पेक्ट गर्ने काम भइराखेको छ, यसले नेपाली जनता र यो संसदलाई बडो गम्भीर बनाएको छ।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदा देखाएको शैली र स्वभाव हुबहु हाल देशको प्रधानमन्त्री बन्दा पनि बालेन्द्र शाहले देखाइरहेका छन्। जबकि मेयरको शैली एकल निर्णय र प्रधानमन्त्रीको संसदीय जवाबदेहितामा आकाश जमिनको फरक रहेको छ, जुन विषयमा प्रधानमन्त्री बालेन्द्र शाह पक्कै अनभिज्ञ छैनन्। प्रधानमन्त्री बालेन्द्र शाहकै कारण हाल देश सिंहको दुई धारमा बाँडिएको छ। पहिलो धार विगतका नेताहरूले धेरै बोले तर काम गरेनन्, त्यसैले बालेनले बोलेर समय खेर फाल्नु भन्दा पनि काम गरेर 100 दिनको रिपोर्ट बुझाउनु उपयुक्त हुने तर्क गर्छन्। अर्को पक्षले लोकतन्त्रमा शासकीय पारदर्शिता र जवाबदेहिता नै सबैभन्दा ठूलो सम्पत्ति भएको भन्दै संसदमा नबोल्नु भनेको जनताका प्रतिनिधिहरूलाई नजरअन्दाज गर्नु भएको दावा गर्छन्। बोल्नु नपर्ने र काम गरे मात्रै पुग्ने व्यवस्था अधिनायकवाद वा राजतन्त्र भन्दा पनि माथि भएको भन्दै विपक्षीहरूले लोकतन्त्रको प्राण नै प्रश्न र उत्तरमा अडिएको बताउँछन्। सत्तापक्षी राजसभाकै सांसदहरूले समेत सरकारमाथि प्रश्न उठाइरहँदा त्यसलाई केवल रेकर्डका लागि मात्रै बोलेको जस्तो फितलो बनाइएको देखिन्छ। आफ्नै दलले सरकारको नेतृत्व गर्ने र बारम्बार राजसभाका सांसदहरूले सरकारमाथि प्रश्न गर्दा अस्वाभाविक देखिन्छ।
प्रजाको सुखमा सरकारको सुख हुन्छ र प्रजाको भलाइमै सरकारको भलाइ हुन्छ।
त्यसैले म सभामुख मार्फत सरकारलाई आग्रह गर्छु, यो परनिर्भरता बन्द गर्नै पर्छ। सुरुवात यही संसद भवन र सिंहदरबारबाट सुरु गरौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको 100 दिन पुरा भएपछि मात्र कामको फेरिस्त सहित देशवासी र संसदलाई सम्बोधन गर्ने तयारी गरेको बुझिएको छ। तर सरकारले आफैले ल्याएको नीति तथा कार्यक्रममाथि उठेका तत्कालीन सवालहरूको जवाब प्रधानमन्त्रीले समयमा नै नदिनुले सिंहको संसदीय प्रक्रियामाथि नै प्रश्नचिन्ह खडा भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समेत लगातार अनुपस्थित हुनुले प्रधानमन्त्री बालेन्द्र शाह संसदीय समितिलाई समेत नटेरेको देखिएको छ। दुई तिहाईको बहुमत कमान्ड सम्हालेका शक्तिशाली प्रधानमन्त्री कुनै पनि तर्क वा आवरणमा प्रश्नहरूबाट भाग्नु जनमतको अपमान वा वर्तमान व्यवस्थाप्रतिकै असन्तुष्टिका रूपमा व्याख्या हुन थालेको छ।
राजनीति र शासन व्यवस्थामा प्रधानमन्त्रीको मौनतालाई अहंकार वा कमजोरीका रूपमा व्याख्या गर्ने गरिएको छ। आफ्ना नीति र योजनाहरू संसद मार्फत जनतामाझ प्रश्न राख्नु प्रधानमन्त्रीको संवैधानिक दायित्व मानिन्छ। पुराना दलहरूको विकृति सुधार्न आएको नयाँ शक्ति र नेतृत्व आफैले स्थापित संसदीय प्रणाली र परम्परालाई लत्याउन थाल्नु पक्कै पनि सुखद पक्ष होइन। यस्ता आचरण र हरकतले भविष्यमा अर्को अराजकताको जन्म नहोला भन्न सकिँदैन। देशले पक्कै पनि परिणाममुखी काम खोजेको छ, तर काम गर्ने नाममा संसदीय व्यवस्थाको घाँटी निमोठ्ने अधिकार कसैलाई पनि छैन। प्रधानमन्त्री बालेन्द्र शाहले अब संसदको सामना गर्नै पर्नेछ।
48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन।
प्रत्येक महिनाको प्रश्न उत्तरमा भाग लिएर प्रतिपक्ष, सत्तापक्ष र सिङ्गो देशका अनुत्तरित प्रश्नहरूको खरो जवाब दिनु नै प्रधानमन्त्री बालेन्द्र शाहको अबको सहज मार्ग हो, जुन मार्गमा जति सक्दो चाँडो हिँडे प्रधानमन्त्री बालेन्द्र शाहका लागि उत्तम र जायज देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह संविधान र संसदको नियम अन्तर्गत चल्नुपर्ने हुन्छ। त्यसर्थ प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई राष्ट्रिय बहसको थलो मान्नुको विकल्प छैन।
काठमाडौँमा लामो समयदेखि नयाँ ट्याक्सी दर्ता प्रक्रिया नहुँदा 500 रुपैयाँ सरकारी दस्तुर लाग्ने नयाँ नम्बर प्लेटको अवैध कारोबार गर्दा सरकारी दस्तुरभन्दा 3000 गुणा बढी मूल्य तिरेर 15 लाख रुपैयाँ बराबरको भनौँ न तिरेर त्यो कालो नम्बर प्लेट अवैध रूपमा किनबेच भइरहेको पाइएको छ। दर्शकबिन, ट्याक्सी आयातमा सरकारले 250 देखि 300% भन्सार शुल्क लिने र थप 15 लाख रुपैयाँको कालो नम्बर प्लेटका कारण अवैध रूपमा त्यो असुल भइरहेको आवाजहरू पछिल्लो क्रममा सदनदेखि सडकसम्म उठ्ने गरेको छ। उपत्यकामा ट्याक्सीको नयाँ दर्ता प्रक्रिया रोकिँदा सिन्डिकेट मौलाएको पनि बुझिएको छ। सरकारको नियमअनुसार 20 वर्ष पुगेका ट्याक्सीहरू अनिवार्य रूपमा त्यसलाई विस्थापन गर्नुपर्ने भएका कारण गाडी कबाडमा फाले पनि त्यसको नम्बर प्लेटको मूल्य भनौँ न मुह बोले बराबर पाइने र नयाँ दर्ता नखुल्ने हुनाले नयाँ ट्याक्सी चलाउन चाहनेहरूले पुरानो व्यवसायीबाट त्यही नम्बर प्लेट मोटो रकममा तिरेर किन्नुपर्ने बाध्यता भएको ट्याक्सी चालकहरूको गुनासो छ। सरकारले नयाँ ट्याक्सी दर्ता नखोल्दा पुराना ट्याक्सीहरूको नम्बर प्लेटमा एकाधिकार र कृत्रिम अभाव सिर्जना भएको छ। विगतमा पेट्रोलियम गाडीहरू विशेष गरेर मात्र चल्ने गरेकामा अहिले विद्युतीय इलेक्ट्रिक कारहरूप्रति पनि आकर्षण बढेको देखिन्छ। पुराना पेट्रोल भएका गाडीहरूका धनीहरूले आफ्नो नम्बर प्लेट होल्ड गरेर राख्ने र नयाँ व्यवसायहरूलाई महँगोमा बेच्ने भएकाले 15 देखि 17 लाखसम्म रुपैयाँसम्म चाहिँ तिर्नुपर्ने अवस्था आएको चालकहरूले गुनासो गरेका छन्। यस विषयमा नयाँ बनेको बालेन सरकारले बजेट मार्फत केही सम्बोधन गर्ने र ऐन नियम संशोधन गरेर सहुलियत दिने आशामा उनीहरू चालकहरू देखिन्छन्। आउनुहोस्, काठमाडौँका चोक चोकमा पुगेर हामीले ट्याक्सी चालकहरूको लगानी र पछिल्लो क्रममा भोगेका समस्याहरूको बारेमा स्थलगत रूपमा तयार पारेको यो भिडियो सामग्री हेरौँ अबको क्रममा।
दर्शक महानुभावहरू, केही दिन अगाडि मात्रै सांसद महावीर पुनले संसदमा उठाउनु भएको विषय थियो ट्याक्सीको नम्बर प्लेट, जुन कालो नम्बर प्लेटलाई किन 15 लाख 17 लाख पर्न गइरहेको छ भन्ने विषयमा आज हामीले काठमाडौँका सडकमा गुडिरहेका केही ट्याक्सी ड्राइभरहरूसँग कुराकानी गरेर यसको मूल्य चाहिँ किन वृद्धि भयो, सरकारी दस्तुरभन्दा किन ट्याक्सीको यो नम्बर प्लेटलाई किन 17 लाख 15 लाख पर्न गयो, काठमाडौँको यो किन अवस्था सिर्जना भएको छ, सरकारी दस्तुरभन्दा यो किन बढ्यो भनेर हामीले स्वयं ट्याक्सी ड्राइभरहरूसँग पनि कुराकानी गरेछौँ र उहाँहरूको प्रतिक्रिया र सँगसँगै ट्याक्सी ड्राइभरहरूको समस्या जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दाइ, यो सरकारले ट्याक्सीको अस्ति महावीर पुनले ट्याक्सीको नम्बर प्लेटमा जुन 15 लाख 17 लाख भने नि, यो अवस्था कसरी सिर्जना भयो?
हजुर हजुर हजुर।
ट्याक्सीको नम्बर प्लेटमा खास चाहिँ कति पर्छ?
नम्बर प्लेट खास हजुरको पर्नुपर्ने भनेको तपाईँको 5 देखि 6 लाख रुपियाँ हो है म्याक्सिमम्। अब सरकारले कुन हिसाबले बढाएको छ त्यो हामी जान्दैनौँ, तर अब गाडीको मूल्य भनेको हजुरको चाहिँ अहिले नयाँ गाडीमा 22देखि 25 लाख हो। अहिले यो गाडीको दाम 35 लाख पुगेको छ। इभी गाडी होइन, इभी गाडी 35देखि 40 पनि भन्छ। तर अब रोडको हिसाबले हामीले त्यसरी चाहिँ अब भनौँ न गाडी निकालेर चलाउन सक्ने अवस्था छैन। सरकारले अब चाहिँ कि नम्बर प्लेट फ्री दिनु पर्यो र हामी नयाँ गाडी किनेर हामी युज गर्न सक्छौँ। अब नभएदेखि यही गाडीको यसरी मूल्य बढ्दै गयो भने चाहिँ व्यवसायमा धेरै लसमा जानेछ।
यो गाडीको ठ्याक्कै मूल्य कति पर्छ आजको दिनमा?
जुन इभी गाडीको चाहिँ अब मलाई त्यति थाहा भएन।
थाहा भएन।
जुन यो अल्ट्रो गाडीको खास यो कम्पनीबाट आएको गाडीको दाम 16 लाख हो।
16 लाख। अनि यो नम्बर प्लेट हाल्दा कति पर्छ?
नम्बर प्लेट मान्छेले 10 लाख सुद्धा पनि लियो है। 10 लाख लिँदाखेरि हजुर 16 26 लाख भयो।
भयो।
अब यताउति गर्दाखेरि चाहिँ उनीहरूले 30 लाख पनि भन्छ। अनि त्यसरी बढ्न गएको हो कि यो खास ट्याक्सीको रेट।
अब यसलाई रोक्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
रोक्न चाहिँ मलाई हजुरको लाग्छ सरकारले नम्बर प्लेट दिनु पर्यो।
नम्बर प्लेट
अनि कम्पनीलाई पनि फाइदा छ, उसले गाडी बेच्न सक्यो। अब नम्बरको पनि र नम्बरको 10 लाख तिर्यो भने त हामीले नयाँ गाडी लिनै नसक्ने अवस्था पर्छ।
यो नम्बर प्लेटको विषयमा यो जुन महावीर पुनले जुन नबुझिकन बोल्नु भएको छ यो गलत हो। एउटा व्यक्तिगत सम्पत्ति हो होइन। उहाँको चाहिँ अहिले जुन सरोज 3-4को गाडी चाहिँ स्वरोजगार मजदुरहरूले जुन चलाइराख्नु भएको छ, उहाँहरूले चाहिँ अब चाहिँ नि 1 लाख पनि बेच्न पाउनु पर्यो होइन। के किन्ने नकिन्ने आफ्नो ठाउँमा छ, तर दिने मान्छेले त चाहिँ नि अब भन्ने मान्छेले त मेरो गाडीको रूपले 50 लाख भन्ने पनि भयो, उहाँले भन्नु कि मेरो नम्बर प्लेट 20 लाख 25 लाख भन्ने पनि भयो, तर किन्ने नकिन्ने आफ्नो ठाउँमा हो क्या। यो नम्बर प्लेटको चाहिँ नि विषयमा जुन महावीर पनि बोल्नु भएको छ नि त्यो गलत नबुझिकन बोल्नु भएको क्या। एकदम व्यक्तिगत सम्पत्ति हो, जसले जति बोले पनि भयो। उहाँले 1 लाखमा बेचे पनि त्यो कसैको टाउको दुखै भएन, र उहाँले 15 लाखै लगे 20 लाख लिए पनि त्यो कसैको टाउको दुखै भएन। त्यो व्यक्तिको सम्पत्ति, व्यक्तिले उहाँ जोसँग चाहिँ नम्बर प्लेट छ उहाँले जति भने नि भयो, र दिनेले लिनेले त्यसमा लिनेले 15 लाख भने 15 लाख तिर्नुपर्छ भन्ने पनि छैन, दिनेले चाहिँ म चाहिँ नि 15 लाख चाहिन्छ भन्ने पनि छैन, उहाँले 1 लाख पनि बेच्न सक्नुहुन्छ। यो नम्बर प्लेटको विषयमा चाहिँ यो हो क्या। खास भनौँ भने वास्तविक चाहिँ नम्बर प्लेट भन्ने कुरो चाहिँ स्वरोजगार मजदुरहरूले चलाइरहेका गाडीहरू हुन्, कुनै व्यक्ति संस्थाको होइन, उहाँको निजी सम्पत्ति हो। निजी सम्पत्ति चाहिँ उहाँले जति बेच्न पनि पाउनुहुन्छ, जति उहाँले चाहिँ 15 लाख पनि बेच्न पाउनुहुन्छ, उहाँले चाहिँ 1-1.5 लाख पनि बेच्न पाउनुहुन्छ। उहाँ त उहाँको नैतिक हो नि त, अधिकार हो नि त। यसको विषयमा अरूले बोल्न पनि कुनै जरुरी देख्दिनँ म चाहिँ। नम्बर प्लेट समस्या छैन अहिले, छैन। यो जुन अहिले जुन नमस्कार चाहिँ नि लुकायो के के गर्यो भन्ने कुरो जुन बजारमा चाहिँ नि हाम्रो साथीले बोलिरहनु भएको छ त्यो गलत हो। किनभने अहिले नम्बर प्लेटको चाहिँ नि उहाँहरूले चाहिँ नि अब उहाँले 15 लाखमा त्यो नम्बर प्लेट बेच्न पनि पाउनुभयो, किन्नेले इच्छुक भएर किन्नुभयो भने होइन भने सो इच्छा उहाँले चाहिँ आफ्नो गाडी निकाल्न पाउनुहुन्छ होइन, निकाल्न पाउनुपर्छ। र त्यसमा चाहिँ नि यो बिचमा बोल्नु, यो चाहिँ नि उहाँहरूको सम्पत्तिमा धावा बोल्नु, सम्पत्ति यस्तो भयो 25 लाख पुर्यायो 15 लाख पुर्यायो भन्ने जुन हल्लाहरू खिचाइरहेको छ नि, यो चाहिँ मलाई लाग्छ वास्तवमा यो होइन। किनभने उसको सम्पत्ति हो, आफ्नो सम्पत्ति उसले जतिमा भयो भने बेच्न पाउनु पर्यो होइन। किन्नेले किन्ने नकिन्ने आफ्नो कुरा हो नि त। म चाहिँ नि यो 15 लाखतिर चाहिँ यो चाहिँ नि नम्बर प्लेट किनेर म ट्याक्सी बनाउँछु भन्नु भने त उहाँ त मूर्ख त उहाँ मूर्ख हो नि त, जो किन्ने मान्छे मूर्ख हो नि त, बेच्ने त आफ्नो सम्पत्ति जति पनि भन्छ नि। त्यस कारणले यो ट्याक्सीमा जुन विकृतिहरू फैलिएको छन् होइन, छन् बिचौलियाहरू छन्, नगएन यहाँ चाहिँ नि ट्याक्सीका बिचौलियाहरू छन् यहाँ, किन बिचौलियाहरूले गर्दाखेरि पनि अहिले चाहिँ ट्याक्सीमा ऊ भएको छ होइन। जुन सदनमा चाहिँ महावीर पुनले हिजो मात्रै पनि एउटा के बोल्नुभयो भनेदेखि ट्याक्सी पुगेन होइन, ट्याक्सी नम्बर प्लेट थप्नु पऱ्यो भन्नुभएको छ नि। उहाँले भन्थ्यो 7,000 ट्याक्सी, 7,000 ट्याक्सी त 7,500 ट्याक्सी त तपाईँको चाहिँ नि 2057 सालमा थियो क्या त्यो ट्याक्सी। त्यसपछि थपिँदै थपिँदै अहिले 12,000 क्रस छ ट्याक्सी। उहाँले कुन आधारमा बोल्नुभयो क्या यो कुराहरू? यो सही कुरा बोल्नु पऱ्यो। उहाँले जस्तो चाहिँ मानिने जस्तो मान्छेले होइन, मानिने जस्तो मान्छे चाहिँ उहाँ चाहिँ त्यत्रो चाहिँ वैज्ञानिक जस्तो मान्छेले यो बोलिदेऊ त्यो बोलिदियो भन्दैमा भ्याट भ्याट जुन सम्बन्धित ठाउँमा बोल्ने चाहिँ उहाँले गलत बोल्नु भएको छ। यसको विस्तार उहाँले चाहिँ यदि उहाँले बोल्नु नै छ भनेदेखि यातायात व्यवस्था कार्यालयमा गएर उहाँले चाहिँ डाटा लिन सक्नुहुन्थ्यो होइन। ट्याक्सी कतिवटा छ, कति हजार ट्याक्सी छ काठमाडौँ उपत्यकाभित्र, उहाँले त्यो बोल्नु पर्थ्यो, त्यो उहाँले बोल्नु भएन होइन। त्यो चाहिँ नि उहाँले डाटा नलिकन उहाँले बिचमा चाहिँ उहाँले जसले जे बोलिदिनु भन्नुपर्छ त्यो बोलिदिएको उहाँको गलत हो त्यो।
यो मूल्य त अब यही भन्छन् 15 नम्बर प्लेटको अहिले 15 लाख चलेको छ भन्छ। गाडीको मूल्य हेऱ्यो त्यही अनुसारको महँगी छ होइन। अब तपाईँको यही गाडी तपाईँको 14 लाख 15 लाख रुपियाँ पर्थ्यो, अहिले यही गाडी तपाईँले लिनु भए 28-29 लाख पर्छ। जुन इभी गाडी लियो भने तपाईँको 50 लाख 55 लाख रुपियाँ भन्छ। अब सरकारले चाहिँ यो के गर्नु पर्यो भन्दा जति पनि गाडीहरू यहाँ छ सबैले सर्वसाधारणले पनि किन्न मिल्ने गरी अलि मूल्य घटाएर अब कति राख्ने नम्बर प्लेटको दाम। अब यो त बिचमा बिचौली दलेहरू दलालहरू छ बिचमा, तिनीहरूलाई चाहिँ कता सरकारले राख्ने हो कि नम्बर प्लेटको रेट होइन, अब यो यातायात निकायले राख्ने हो कि त्यो विषयमा चाहिँ अब यो चाहिँ छानबिन हुनुपर्छ भन्छु म। यो गाडीको मूल्य अब तपाईँको 2016 को गाडी भन्छ, अब 25 लाखदेखि माथि नै छ।
अनि यो गाडीमा नम्बर प्लेट हालेर हामीले रोडमा गुडाउँदै गर्दा कति मूल्य पर्न जान्छ त्यस पछाडि?
टोटल यो अहिले 25 लाखबाट जब तपाईँले नयाँ लिनुभयो भने तपाईँको 35-36 लाख त यो टाटा इभीको पर्छ। 36 लाखमा अझ रुट पर्मिटहरू थप्नुहोस्, अब मिटर कर मिटरको पनि हुन्छ होइन, यो हरेक हुन्छ। यहाँ तपाईँको आयकर भन्छ के के कर भन्दाखेरि नम्बर प्लेट 15 लाख हाल्दा 36 लाखको गाडीलाई यो रुट सुट लिँदा 40 लाख पर्छ। नम्बर प्लेट 15 लाखको हाल्दाखेरि 45-55 लाख रुपियाँ पर्न गयो त। अब मूल्य त अब यस्तै हो। अब मूल्य तपाईँको कसरी पऱ्यो भन्नु, अब के के कारण पऱ्यो भने यो बिचमा धेरै बिचौलियाहरू भएर चाहिँ यो यति पऱ्यो हो। खास यो मूल्य चाहिँ अब त्यति पर्ने होइन, बिचमा बिचौलियाहरूको बिगबिग भएर यो भयो।
सरकारले ट्याक्सी दर्ता नखोल्दा पनि मूल्य वृद्धि भयो भन्ने कुरा नि छ।
ट्याक्सी दर त अब कतिवटा ट्याक्सी थप्ने, अहिले तपाईँको पहिला चाहन्छु 10-11 हजार ट्याक्सी थियो। अहिले भूकम्पको खुलेपछि तपाईँको 12,000 समथिङ थियो। 12,000 समथिङमा पनि राम्रोसँग गऱ्यो भने अहिले टोटल गाडी तपाईँको राम्रोसँग काउन्ट गऱ्यो भने 18,000भन्दा बढी त ट्याक्सी छ काठमाडौँमा। अब यो बिचको ट्याक्सीहरू चाहिँ कहाँबाट घुसियो, कहाँबाट आयो भन्ने कुरा हुन्छ कि खास बिचको। अनि तपाईँको हरेक अनलाइन एप्लिकेसनहरू छ। अब हाम्रो ट्याक्सी व्यवसायमा त सरकार निकालले राम्रोसँग हेरेर, सरकारले राम्रोसँग हेरेर हामीलाई त अझ नेपालमै नेपाली एउटा एप्स बनाएर सरकारकै तर्फबाट, सरकार अथवा महानगरपालिकाले गर्दा यो जति पनि एप्सहरू बाहिरबाट आएको छ, हामीले चाहिँ के चाहेको भने जति पनि यहाँ ट्याक्सी चालक अथवा बाइक राइडरले यहाँ कमिसनको नाममा कमिसन तिरिरहेछ नि दाइ, त्यसको चाहिँ तपाईँको नेपाल सरकारको ढुकुटीमा जाओस् भन्ने चाहिँ हाम्रो सिद्धान्त छ। नेपाली एप्स होस्, नेपालको ढुकुटीमा जाओस्, नेपाल सरकारलाई जाओस्। म्याक्सिमम् तपाईँको अहिले केही नतिरे पनि एउटा ट्याक्सी बराबर दिनको 1000 रुपियाँ मात्र कमिसन चाहिँ तिर्दाखेरि बाहिर कति पैसा जान्छ, 17,000 ट्याक्सीले तिर्दाखेरि कति लाख रुपियाँ चाहिँ दिनमा बाहिर चाहिँ हाम्रो देशको आय स्रोत बाहिर जाने रहेछ। हाम्रै नेपाल सरकारले एउटा एप्स बनाएर नेपाल सरकारलाई नै हामी यो जति पर्सेन्ट लिन्छ, 2%, 5%, 12%, 15% लिए पनि यो यस विषयमा चाहिँ अब इन्ड्राइभर पठाऊ जस्तो जुन बाहिर जान्छ हाम्रो कमिसन हो कि भन्नुहोस्, यो चाहिँ हाम्रो नेपाल सरकारले एउटा एप्स बनाएर नेपाल सरकारभित्रै नेपाल सरकारको कोषमै जम्मा गर्नुपर्ने चाहिँ हामीले देखेको हो। यति चाहिँ हामीलाई चाहिएको थियो कि खास।
यो कलियुग हो हजुर, यहाँ आज गरेको कर्मको फल भोलि भोग्नुपर्छ। आजभन्दा एक वर्ष पहिले देशको सबैभन्दा शक्तिशाली दुई तिहाई सरकारको प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक आज आफ्नै दुष्कर्मका कारण अब कारागारको हावा खानुपर्ने अवस्थामा पुगेका छन्। गत साल भदौ 23 र 24 गते 76 जना युवाहरूको ज्यान जाने गरी भएको जेनजी आन्दोलनको कारक तत्त्व नै सो समयका सरकार प्रमुख केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भएको भन्दै कानुन नै बनाएर कानुनी दायरामा ल्याउन मानव अधिकार आयोगले सरकारलाई आग्रह गरेको छ। बुधबार सार्वजनिक भएको जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदनले तत्कालीन सरकार प्रमुख सहित अन्य विभिन्न सयौं व्यक्तिहरूपर सूक्ष्म ढङ्गले अनुसन्धान गरी कारवाहीको लागि सिफारिस गरेको छ। बालेन सरकार एक्सनमा गए धेरैको संसद पद सहित हुनेछ भने तत्कालीन प्रधानमन्त्री गृहमन्त्री जेलको हावा खाने लगभग लगभग पक्का पक्की देखिन्छ। अब बाँकी यो छ कि बालेन सरकारले मानव अधिकार आयोगले सरकारलाई सुझावसहित तयार पारेको त्यो प्रतिवेदन, बुझाएको त्यो प्रतिवेदनलाई भनौँ न कसरी चाहिँ कार्यान्वयन गर्छ, कसरी यसलाई चाहिँ अगाडि लैजान्छ, त्यो भने भविष्यमा पर्ख र हेरेको अवस्था छ। दर्शकवृन्द, आशा गरौँ बालेन शाहले ती 76 जना युवा र जेनजी भनौँ न मृतकहरूको, घाइतेहरूको आत्मालाई उसले चाहिँ भनौँ न सम्बोधन गर्दै त्यो कार्यान्वयन गर्नेछ भन्ने आशा सिङ्गो देशले गरिरहेको छ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार by sales and finance.